प्रश्न नम्बर 1, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बी र दोस्रो चित्रमा रहेको छ विष। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ बिबिसा। प्रश्न नम्बर 2, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ ना र दोस्रो चित्रमा रहेको छ रन। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ नारन। के तपाईको गेस सही थियो? सही थियो भने भिडियोलाई एक लाइक गरिदिनु होला। प्रश्न नम्बर 3, तलको चित्र हेरेर भगवान शिवलाई चढाउने वस्तुको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ बेल र दोस्रो चित्रमा रहेको छ पत्र। दुवै चित्र मिलाएर भगवान शिवलाई चढाउने एउटा वस्तुको नाम बन्छ बेलपत्र। प्रश्न नम्बर 4, तलको चित्र हेरेर गीतको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सल र दोस्रो चित्रमा रहेको छ टी र तेस्रो चित्रमा रहेको छ राजा। तिनैवटा चित्रहरू मिलाएर एउटा गीतको नाम बन्छ सोल्टी राजा। सोल्टी राजाको टुम्लेटमा पानी नेपाली तीजको चर्चित गीत रहेको छ, जसलाई तपाईले युट्युबमा सजिलै सर्च गरेर हेर्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ मन र दोस्रो चित्रमा रहेको छ सी। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ मानसी। प्रश्न नम्बर 6, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ सी र दोस्रो चित्रमा रहेको छ शिर। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ शिशिर। प्रश्न नम्बर 7, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ मनी र दोस्रो चित्रमा रहेको छ का। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ मोनिका। प्रश्न नम्बर 8, तलको चित्र हेरेर जनावरको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ मन र दोस्रो चित्रमा रहेको छ की। दुवै चित्र मिलाएर एउटा जनावरको नाम बन्छ मंकी। प्रश्न नम्बर 9, तलको चित्र हेरेर केटाको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ आरु र दोस्रो चित्रमा रहेको छ न। दुवै चित्र मिलाएर एउटा केटाको नाम बन्छ अरुण। प्रश्न नम्बर 10, तलको चित्र हेरेर केटीको नाम भन्नुहोस्। पहिलो चित्रमा रहेको छ अभि र दोस्रो चित्रमा रहेको छ लेखा। दुवै चित्र मिलाएर एउटा केटीको नाम बन्छ अभिलेखा। 10वटा प्रश्नहरू मध्ये तपाईले कतिवटा प्रश्नहरूको उत्तर गेस गर्नुभएको थियो तल कमेन्टमा लेख्नुहोला।